रिङ दाइको बोली बिग्दैछ गाइस, सो हामीले उहाँको रिङ किनेनौँ। हाफ पनि दिन मिल्छ, हाफ दिन मिल्छ कि मिल्दैन? ए, लिजाले फुलै खान्छ अरे, उसलाई हाफ चाहिएको होइन अरे। लिजाको अनुहार उसको इज्जत गयो हाफ भन्दाखेरि मैले।
बाबा।
हजुर।
यो हेलिकप्टर माथिमा उडिन्छ।
पेट्रोलै सकिन्छ जहिले गाइस। सो गाइस, फाइनली हामी आइपुग्यौँ।
सो गाइज, हामी फाइनली महोत्सव पुगिसक्यौँ। यसपालिको अब खानेकुरा के नयाँ आएको छ, त्यो पनि हामी खाएर तपाईँहरूलाई भन्ने नै छौँ। र मेलामा यहाँ दाइहरूले खेलाउन सेलाउन पनि राख्नुभएको रहेछ। सो हामी बिस्तारै मेलातिर इन्टर गर्दैछौँ। सबभन्दा लास्टमा कन्सर्ट पनि चलिरहेछ र यो गाडीमा हामी चिकन समोसा खाने।
छैन होला रे, त्यो काटिदिएको थियो, मलाई कटिदिएको।
यहाँको स्पेसल मोमो पनि चाखिदिउँ कि? लिजाले मेनु हेर्दै।
एउटा चिकन रोल, एउटा चिकन बर्गर खाने।
के?
हँ?
ओके। फाइनली गाइज, हामीले एउटा चिकन रोल र एउटा चिकन मोमो अर्डर गऱ्यौँ। दाइ पनि एकदम बिजी हुनुहुन्छ, कस्टमरको पनि घुइँचो लागिरहेछ। सो गाइज, यहाँ थारू फुड स्टल पनि रहेछ। यहाँ पाउने चिज भक्का, बगिया, घुङ्गी र हाँसको मासु। हजुरहरूलाई मनपर्छ भने आउनु होला यहाँ। सो गाइज, यहाँ एकदम अर्डर पनि एकदम धेरै पेन्डिङ छ। सो हाम्रो अब कति बेला पालो आउने हो। खासमा हामी खान चाहिँ आएको होइन, यहाँ हेर्न चाहिँ आएको, तर लिजाको चक्करमा यहाँ हामी बसिरहेको छौँ लाइनमा। Lija is, guys, you all know that she is foodie. So guys, धेरै बेरको पर्खाएपछि फाइनली मोमो आए जस्तो छ, तर पनि त्यो हाम्रो हो कि होइन, हाम्रै रहेछ। ल्याऊ। खुस खाऊ खाऊ, जाडो भए पनि। के डिफरेन्स छ पसलको र यहाँ खानुमा? के फरक छ? We are still waiting for chicken roll. खाने के गर्ने? खाएर जाने? ल, रात पर्छ। So finally guys, chicken roll पनि आएन हाम्रो, उहाँको रहेछ। सो गाइज, चिकन रोलको लागि पनि कुरिरहेको छौँ हामी। एकदम भिड बढाएको छ आज, स्टल पनि एकदम फुल छ। तर मान्छेलाई मनपर्ने भनेकै मोमो, बर्गर, यता धेरै एट्र्याक्ट हुन्छ मान्छे। भाइ, 30 रुपियाँ फर्काइदियो ल, धन्यवाद।
मेरो बर्गरको काटो त लु।
So finally guys, Lija, chicken roll, enjoy it. दुईटा नै रहेछ, म हेर्छु मात्र ल। अगाइस अबरको टाइम गर्ने यो थारू फुड घुङ्री। Lija, do you want try घुङ्री? So guys, विराटनगरको हाम्रो यो स्ट्रिट फेस्टिभल एकदम रोमाञ्चक देखिरहेको छु। हेलो, 50 में कितना रिङ? हेलो सर,
50 रुपियाँ।
50 में कितना रिङ?
5।
दाइको बोली बिग्दैछ गाइज, सो हामीले उहाँको रिङ किनेनौँ। यहाँ पोर्कको पनि व्यवस्था छ गाइज।
र आजको शनिबारको स्पेसल गेस्टको आगमन पनि लगभग लगभग हुन लागेको छ।
खाने
यानि कि तेस्रो रात्रिकालीन समयमा छौँ यति बेला हामी।
मटका सेन्टर।
अचारहरू केही ल्याएका छैन।
के हो लिजा, यसपालि आलुहरू पनि देख्छु म बाहिर।
चाहन्छु मनैबाट हामीलाई सुरुवाती समयदेखि नै साथ दिइरहनु भएको छ। यसको लागि अनिल श्रेष्ठ, त्यसै गरी प्रेम देवानजीलाई पनि मनैबाट सम्झिन
छोइला कहाँ छ छोइला? सोध।
अनुरोध गर्न चाहन्छु। र आज शनिबारको विशेष साङ्गीतिक व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम नेसनल लिगका
सुन्नु न, चिकन छोइला के रेट छ?
150।
हाफ पनि दिन मिल्छ? हाफ दिन मिल्छ कि मिल्दैन? ए, लिजाले फुलै खान्छ अरे, उसलाई हाफ चाहिएको होइन अरे। लिजाको अनुहार उसको इज्जत गयो हाफ भन्दाखेरि मैले। दिदी एकदम बिजी हुनुहुन्छ यार।
यसमै हालिदिनु।
सो फाइनली लिजाले छोइला लिइसके। अब छोइला इन्जोय गर्न हामी जाँदैछौँ। बस्ने ठाउँ खोज्दैछौँ, कहाँ ठाउँ छ। पागल बनाउँछ यसले मलाई। छोइला टुकी करा टुकी करा। छैन मिठो? हँ? क्या हुआ? गाइज, हामी खायौँ पनि, घुम्यौँ पनि, कन्सर्ट पनि देख्यौँ र अब फाइनली हामी अब महोत्सवको अन्तिम अन्तिमतिर एक्जिट लिने बेला भइसक्यो हाम्रो। यहाँको कुनै एउटा आइटम 50 रुपियाँवाला लग्दाखेरि ऊ खुसी भइहाल्छ, तर एउटा न एउटा आइटम लानै पर्छ। त जे किन्न मन लाग्छ किन्दै र निस्कौँ हामी अब।
हेलिकप्टर गरिरहेको थियो नि।
यति गर्छ कस्तो छ? इम्प्रेसिभ यार, इम्प्रेसिभ।
सो गाइज, अब हामी पानीपुरी खाएर घरतिर लाग्छौँ।
महोत्सवमा यति घिचे पनि उसलाई पुगेन। परिकार परिकार खाए, लास्टमा पानीपुरी पनि खान्छु भनेर पानीपुरीको स्टलमा छिरिरहेछ। पागल बनाउँछ यार। सन्दीप पुच्का वालाले के मोहनी लगाएको छ यिनीहरूलाई। दिमाग लगाइरहेछ के किन्न लगौँ भनेर भौतारिरहेछ। हँ, के के त? ओ, उसलाई टिटौरा पनि चाहियो अरे। जाने अब सिधै। सो फाइनली गाइज, अब जान आँटेको।
मामी, रिमोट चलाइदिनु।
रिमोट पर्दैन बाबु यसमा, यसमा यहाँ पछाडि तानेपछि आफै कुद्छ।
त्यो बल्नेवाला राम्रो थियो कि के?
होइन होइन, यही ठिक छ, बेटर छ यो।
नि?
यही बेटर छ।
त्यो भन्दा नि त्यो बिग्री पनि हाल्छ नि। किनकि 100 150।
तान तान, बिचरा तान्नै सकेन।
त्यो फेरि फुटाइहाल्छ त्यो तान्ने चक्करमा।
के गर्ने हो?
फुटाइहाल्छ बिस्तारै तान।
उडाएर देख।
ल। मेरो पैसा दिइहाल्नु, कति बाँकी रह्यो?
मामी, यो
भोलि म उसो
हजुर। के भयो छोरा?
देख्नु, हेलिकप्टर, हेलिकप्टरको यो पङ्खा देख्नु।
ल, देखिरहेको छु त। ओ my God.
बाबा।
हजुर।
यो हेलिकप्टर माथिमा उडिन्छ।
माथि उड्दैन बाबु हेलिकप्टर, यो त भुइँमा मात्रै चलाउने, कहाँ माथि उड्छ?
बाबा, यो देख्नु अब यो।
यहाँ पुच्छर पक्रेर ठेल्ने यसरी।
बाबा, बाबा, तिमीलाई यहाँबाट तान्छ।
तानेर चलाइदिनु। हजुर।
डर लाग्दैछ।
किन डर लाग्छ?
म बस्दिनँ हेलिकप्टरमा।
बस न, तिमीलाई बसेर उडाइदिन्छु तिमीलाई। बस न, यसमा उडाइदिन्छु तिमीलाई।
नै, नै। म हेलिकप्टर उडाउँछु।
यहाँ।
My God, कति राम्रो हो।
मामु, हेलिकप्टर आयो। हेलिकप्टर उडाउन सक्छु।
सक्छौ?
ठिक्क छ। हेर्नु सन्तोष।
बाबुले के भन्दैछ?
कस्तो छ?
बाबुले के भन्दैछ थाहा छ तँलाई? म बाबा, म हेलिकप्टर उडाउन सक्छु, मलाई डर लाग्छ हेलिकप्टर चढ्न अरे।
नडराउ, नडराउ, त्यसले उडाउँदै तिमीलाई।
मामु, यहाँ चल्छ।
कति खुसी भयो है लिजा एउटा हेलिकप्टर हाम्रो बाबु।